आज चाहिँ म तपाईहरुलाई एउटा भतिजको बिहे देखाउन गइरहेको छु। यो चाहिँ लिम्बू भतिज सङबाङफेको हो। ल हेर्नुहोस् है, अब म सुरु गर्दैछु मेरो ब्लगलाई। ल, यो चाहिँ बेहुलाको घर। यो चाहिँ भतिजिनीको चाहिँ तरहरा हो घर, इटहरी तरहरा। बेहुलाको घर चाहिँ उल्लाबारी छ, उल्लाबारी। ल, यहाँ चाहिँ लिम्बूको बिहे यसरी गरिन्छ है। ल। ल, बिहे घर।
हाम्रो बेहुलाको मामा हजुरबा भन्नु भन्न।
मावलाको हजुरबा बेहुलाको? ए, ल। यहाँ चाहिँ यसरी यहाँ गोठसोठ हुन्छ, यहाँनिर खाने कार्यक्रम भोलि यहीँ हुन्छ। सरी। बिहे घर चाहिँ यही हो। ल, यो चाहिँ लिम्बूहरूको टक्क, यो चाहिँ मोडर्न लिम्बूको घर। टक्कै। ल। ल, यो चाहिँ पुरानो जमानाको तिरपलै नहुने पालाको संस्कृतिलाई, परम्परालाई चाहिँ अहिले तिरपल लाएर चाहिँ मोडर्नाइज्ड लिम्बूको यो मोडर्नाइज्ड लिम्बूको यो बिहे हो। यहाँ चाहिँ अहिले मोडर्न तरिकाको यो के भन्छ, यो यस्तो यो चिस्यान लाग्छ भनेर चाहिँ यस्तो गरेको हो है। ल हेर्नुहोस् है। ल। यसरी बस्ने ठाउँहरू भयो। अब मोडर्न तरिकामा यसरी टेन्ट हाउसको चाहिँ त्यसरी हुँदैछ। ल, आज चाहिँ म बिहिबार 2042 साल माघ 22 गते बिहिबारको दिन चाहिँ भिडियो खिचिरहेको छु। आज म यो बेलुकै अपलोड गर्नेछु। ल, तपाईँहरूले आजको 12 घन्टापछि बिहान हुन्छ, त्यतिखेर आएर बिहे खान सक्नुहुन्छ है। ल, उल्लाबारी छ ठेगाना चाहिँ यस्तो छ है। यो चाहिँ यसरी बिहे घर बनाइँदैछ। ल, यहाँ चाहिँ हाम्रो कुकहरू हुनुहुन्छ है। ल, ओहो, ल, साह्रै यहाँ चाहिँ यसरी मसला पिन्ने काम हुन्छ यसरी हाम्रो गाउँले तरिकाले हो। यहाँनिर चाहिँ सङबाङफे लिम्बूको बिहे हो है। ल।
हात धोएर आऊ त अनि अलिकति।
ओहो, साह्रो राम्रो चिज बनाउनु हुँदो रहेछ त हौ। कहिलेको लागि खाने हो यो?
अहिले भरे।
ल, बेलुकाको यो चाहिँ पाहुनाको लागि खाजा र यहाँको कामकाज आज सबै पाहुनादेखि सघाउनेलाई सबैलाई हो है। म चाहिँ यसरी पुरै अनुगमन गरेको छु। अनि तपाईँहरूलाई के कस्तो लाग्छ हेरिरहनुहोस् है। मलाई चाहिँ ठिक लाग्यो। यो चाहिँ बेहुलाको घर हो। ल। के हो?
हाम्रो हातमा चोङ्बा मात्रै छ।
मेजमान दिनु आँट्नु भएको रहेछ। ल, ए, बढी हुँदो रहेछ त। ल।
बेहुलाको आमा। हजुर।
भोलि गर्नु नि, भोलि ल।
ठिकै छ, होइन पर्दैन, आजै हो।
भोलि पनि गर्नु, राम्रो बनेको।
ल। के गर्नुहुँदैछ दिदी?
मौसम भएन यो।
म त बसेको।
ल ल, यहाँ चाहिँ के धन लुकाउनु भएको छ कि क्या हो यहीँ? ल, बेहुलाको हजुरआमा, बोजू, ल, के धन लुकाउनु भएको छ? धन लुकाउनु भएको छ?
आएन भने अर्को फेरिदिनुपर्छ।
आम्मामा, what is this? के हो यो?
This is a हुक्का।
ओहो, छोरालाई ठुलो मान्छे बनाउन आँट्नु भएको रहेछ।
This is a हुक्का।
को?
What is this?
कसले ल्याएको?
केटाहरूले ल्याएको।
छोराहरूकै काम हो नि यो त, ठुलो मान्छे हुन्छ ल यो खाएपछि त।
गिटार, हुक्का।
गिटार। भविष्य त उज्जवल रहेछ त। बेहुलाको आमा है उहाँ चाहिँ। ल।
होइन, कति भ्युज जान्छ हौ?
राम्रो जान्छ नि हौ।
राम्रो जान्छ।
ल।
आज चाहिँ होइन, भोलि
उहाँ चाहिँ हाम्रो बेहुलाको आमाको साथी। यो चाहिँ शुभ कार्यमा लेखाउने काम गर्दैछु।
हजुरको उहाँको आउनुहोस् न, तपाईँ ठेगाना, नामहरू सबै बताउनु पर्यो नि।
भवानी प्रसाद योङयाङ।
हजुर।
ल, उहाँ चाहिँ
प्रसाद योङयाङ होइन?
बेहुलाको बाउको मामा घरैको रहेछ।
हजुर। योङयाङ ठेगाना?
ल, यो चाहिँ लिम्बूको संस्कार अनुसार यसरी बियर सियर राख्ने काम हुँदैछ।
त्यसो गर्दा पनि
अहिले खोलिँदैन।
तिन दाजु भयो।
मैले
अघिल्लो दिनदेखि नै लेख्नुपर्छ?
अनि पाहुनाहरूको त हो नि त। हाम्रो लिम्बुवानको त आजदेखि त हो।
हो।
आज मेन पाहुनाहरूको आजदेखि दर्ता हुन्छ कि।
हो, काङ्ग्रेसमा भोट लाएर हाम्रो लिम्बुवान भन्दै गर्नुहोस्।
उम्मेदवारै उम्मेदवार हो। होइन दाइ?
ल नानी आऊ।
भयो भने भयो।
ल, बिहेमा चाहिँ नानीले साइकल कुदाउने कार्यक्रम गर्दैछ है। ल।
बाजे, को बनाउने यो? बनाउने मान्छे को छ?
बेहुली।
आउँछ तपाईँहरूलाई? म मान्छे।
यहाँ यो त्यो बल्ने नि, यहाँ सेन्टरमा ल्याइदिनु ल।
यहाँ चाहिँ लाइटको लागि बिजुलीको बन्ने काम हुँदैछ।
पिलास हेर्नु न मामा, पिलास ल्याइएन।
ल, अब चाहिँ मेरो सानो यो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। यति भन्दै मेरो भ्लग चाहिँ यहीँ अन्त्य गर्छु है।